Hello everyone, welcome my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। आज चाहिँ बनाउँदैछु म निरामिष सब्जी। हेर्नुहोस्, निरामिष सब्जीको रेसिपी दिँदैछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। फर्सी सब्जी बनाउनुको लागि मैले लिएको छु यहाँ 5 फोरन अरू सुक्खा खोर्सानी एड गरिसकेको छु मैले आलु, त्यसको बादमा एड गरिसकेको छु फर्सी अरू बोडी अरू झिका मिक्स गरेर म चाहिँ सब्जी बनाउने छु। हेर्नु सक्नुहुन्छ, मजाले यसलाई चलाएर एड गरेर चलाएर एकछिन भुटिसकेर यसलाई चाहिँ मैले एड गर्छु अहिले कश्मीरी रेड चिली पाउडर, धनियाँ पाउडर, जिरा पाउडर, हल्दी मजाले मिलाएर यसलाई चलाउँछु एकछिन। मिक्स सब्जी बनाएर खानु होला तपाईँहरू पनि, यति टेस्टी हुन्छ। मैले चाहिँ आज मिक्स सब्जी बनाएको छु, सबै मिक्स गरेर। अहिले फेरि एड गरिसकेको छु मैले नमक, एड गरेको छु मैले अदरक अरू लसुन कुटेर राखेको एड गरेको छु। यसलाई फेरि मजाले चलाउँछु एकछिन पाक्ने गरी सिम गरेर ग्यास चाहिँ। हेर्नु सक्नुहुन्छ, पाकेर पनि रेडी भइसकेको छ सब्जी। अब फेरि फर्सीको छिल्का अरू आलु, फर्सीको छिल्का अरू आलु भाजी बनाउँदैछु। यति टेस्ट हुन्छ खानुको लागि। यो चाहिँ लाउको पनि टेस्टी हुन्छ अरू फर्सी, काँचो फर्सीको पनि बहुत टेस्टी हुन्छ। त्यसैले मैले चाहिँ आज बनाउँदैछु, हेर्नु सक्नुहुन्छ। अहिले फेरि नमक एड गरेँ, यसलाई मजाले एकछिन भुटिसकेर हल्का हल्का रातो भइसकेपछि एड गर्नुपर्छ हल्दी, कश्मीरी रेड चिली पाउडर। मजाले यसलाई भुट्नुपर्छ, खाएर यति राम्रो लाग्छ। त्यसको बादमा फेरि एकछिन भुटिसकेर मैले चाहिँ प्याज एड गरिसकेको छु। हजुरहरूले बनाउँदाखेरि यसरी नै बनाउनु होला। आलु भाजी गर्दाखेरि पनि एकछिन पछि प्याज एड गरेर चलाएर भुट्नु होला, टेस्टी हुन्छ। रेडी पनि भइसकेको छ फर्सीको छिल्काको भाजी। अब यता बनाउने छु म भात केरेलाको पुर बनाउँदैछु। भात केरेला पनि बोइल गरेर मैले रेडी गरिसकेको छु। अब चाहिँ म यसको भित्रको यो गुटीहरू निस्काउँछु, मजाले निस्काएर यसलाई पिस्छु सिलबट्टामा एकछिन। हेर्न सक्नुहुन्छ, मैले चाहिँ निस्काउँदैछु यसको भित्रको गुटीसुटी। यसलाई चाहिँ अब म निस्काइ पनि सकेँ। अब चाहिँ यसलाई म पिस्छु मजाले, पिसेर यसको मसला बनाउने छु। मसला पनि बनाएर रेडी गरिसकेको छु। यसमा प्याज, धनियाँ, चिल्ली पाउडर के के मिसाएर भुटेर हेर्न सक्नुहुन्छ। अब यसलाई म यसमा एड गर्छु, यसमा भराउँछु भात केरेलामा। त्यहाँबाट म बेसनमा चोबेर अनि फ्राई गर्छु। हेर्न सक्नुहुन्छ, यो पनि मैले भराएर रेडी गरिसकेको छु। हेर्न सक्नुहुन्छ, भराएर पनि रेडी गरिसकेँ। अब चाहिँ म बेसनहरूको यो चोबेर बनाउनुको लागि बेसनको बेटर बनाउँदैछु। हेर्न सक्नुहुन्छ, अलिकति बेसन छ यसमा, चामलको आटा, नमक, कश्मीरी रेड चिली पाउडर हालेको छु। अब चाहिँ म यसलाई मजाले फ्राई गर्नेछु। फ्राई गर्दैछु, हेर्नु सक्नुहुन्छ। खाएर बहुत राम्रो लाग्छ, हजुरहरूले पनि बनाएर खानु होला, यस्तो बहुत टेस्टी लाग्छ। मलाई चाहिँ बहुत खानु राम्रो लाग्छ यो, त्यसैले आज मैले बनाइसकेको छु। प्लेटिङ पनि मैले गर्दैछु, हेर्नु सक्नुहुन्छ। मैले भात एड गरिसकेको छु, अरू यो फर्सीको छिल्का भाजी एड गरिसकेको छु। अब चाहिँ म सब्जी फेरि एड गर्छु यसमा। हेर्नु सक्नुहुन्छ, हेरेर है कस्तो राम्रो भएको छ। खाँदा त अरू टेस्टी छ होला साथीहरू, हजुरहरूलाई पनि खानु मन लाग्यो होला देखेर। हेर्नु सक्नुहुन्छ, निरामिष सब्जी सब मिक्स गरेको सब्जी। अब चाहिँ राख्दैछु मैले यहाँ पुर, भात केरेलाको पुर। हामी चाहिँ पुर भन्छौँ, म हजुरहरूले के के भन्नुहुन्छ कमेन्ट गर्नु होला साथीहरू। हेर्नु सक्नुहुन्छ, प्लेटिङ पनि रेडी भइसकेको छ। कस्तो राम्रो खाम खाम लाग्दो खाना पनि रेडी भइसकेको छ। हाम्रो लन्च रेडी भइसकेको छ, लन्च प्लेट हेर्नु सक्नुहुन्छ। कस कसलाई मन पर्यो कमेन्ट गर्नु होला साथीहरू। कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु, अरू राम्रो पाएमा सेयर पनि गरिदिनु होला। न्यू हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने पेजमा फलो गर्नु होला साथीहरू। युट्युबमा हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ रेडी भयो। हस्बेन्ड पनि ड्युटीबाट आउनुभयो, अरू खाना पनि रेडी भइसकेको थियो। मैले चाहिँ निकालेर दिँदैछु उसलाई खाना। आज त पुरा टेस्टी खाना पनि दिइसकेको छु उसलाई, खानुलाई थाल्नुभएको छ।
मैले चाहिँ सोधेँ कस्तो भएछ खाना भनेर सोधेको चाहिँ खाएर हेर्छु भन्नुहुँदैछ, टेस्टी भएछ भन्नुहुँदैछ।